कानुनका नजरमा कसरी हेर्न सकिन्छ र अब दलहरूले चाहिँ के गर्नुपर्छ, यिनै पेरिफेरीमा बहसका लागि अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल मेरो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कीर्तिनाथ सर नमस्कार, स्वागत छ स्पेस विशेष लाइभमा।
हजुर नमस्कार, धन्यवाद।
कीर्तिनाथ सर, तपाईँ लामो समयदेखि नेपालको कानुनको क्षेत्रमा हुनुहुन्छ। एउटा कुरा के बताइदिनुहोस् भने आठ दलले प्रतिनिधि सभा विघटनमा असहमति जनाएका छन् तर गैर सांसद प्रधानमन्त्रीमा चाहिँ सहमति जनाएका छन्, यसलाई कसरी हेर्नु भएको छ सुरुमा?
पहिला कुरा त म के भन्न चाहन्छु भने अहिले संविधान जसरी विघटन गरियो, पहिलो कुरा संविधान विघटन गरेको एउटा प्रक्रिया नै मिल्दैन। कानुन संवैधानिक प्रक्रियाभन्दा बाहिर गएर प्रतिनिधि सभा विघटन गरिएको छ। अनि दोस्रो कुरो, राष्ट्रपतिले जसरी एउटा गैर सांसदलाई जुन एउटा प्रधानमन्त्री अन्तरिम एउटा प्रधानमन्त्री नियुक्ति गरेर त्यो पनि मिल्दैन। जसो कि मैले अब सिधै संविधानको धारा, अब म संविधानकै
त्यो कसरी मिल्दैन डाक्टर साहब, कसरी मिल्दैन पौडेलजी? यो चाहिँ आन्दोलनको बलमा धेरै परिवर्तन भएका छन् नेपालमा। अब सबै कुराहरू संविधान हो, सम्प्रभुहरूले भनेको हुन्छ कि हुँदैन, जनताले भनेको हुन्छ कि हुँदैन भन्ने व्याख्या पनि छ।
त्यो हेर्नु त्यो पक्ष अब हेर्नुहोस्, अब हामीले हेर्नु सबैभन्दा मूल कानुन संविधान हो। मूल कानुनको संविधानको ट्र्याकभन्दा बाहिर जानै मिल्दैन, तर यतिखेर संविधानको ट्र्याकभन्दा बाहिर गएको सरासर देखिन्छ। जसरी अब म तपाईँलाई सिधै संविधानको धारा 61 मा भएको व्यवस्थालाई मैले सिधै जोड्न चाहन्छु। संविधानको धारा 61 को उपधारा 1 ले के भन्छ भने नेपालमा एक राष्ट्राध्यक्ष हुनेछ भन्यो। दुईले के भन्यो, राष्ट्रपति नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भन्छ। अनि संविधानको धारा 61 को उपधारा 2 ले के भन्यो भने राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ, निजले संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ भन्यो। र अहिले अब अन्तिममा राख्दैछु, संविधानको धारा 61 को उपधारा 4 ले के भन्यो भने संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ भन्यो भने हेर्नुहोस् है, पहिलो कुरा त यो संविधानले राष्ट्रपतिलाई कार्यकारी राष्ट्रपति होइन, जसरी अन्यत्रको अमेरिकाको संविधान कार्यकारी राष्ट्रपति हो, हाम्रो संविधान संवैधानिक राष्ट्रपति हो। संविधानको मूल्य मान्यता र सीमारेखाभन्दा बाहिर जानै मिल्दैन, पहिलो कुरा। दोस्रो कुरो, मन्त्री परिषदको सल्लाह र सिफारिस अनुसार राष्ट्रपति प्रस्तुत हुनुपर्छ, त्योभन्दा बाहिर जानै नमिल्ने गरी संविधानमा स्पष्ट व्यवस्था भएको छ। अनि राष्ट्रपतिले जसरी अहिलेसम्म तपाईँको संसद विघटन गर्नुभयो त्यो मिल्दैन, पहिलो कुरा। अब अनि सरकारको जसरी फर्मेसन भयो त्यो पनि मिल्दैन। अहिले संविधानको धारा 61 अनुसार, संविधानको धारा 61 अनुसार अन्तरिम
होइन डाक्टर साहब, एउटा कुरा पौडेलजी, एउटा कुरा तपाईँले भनेको संविधानमा तपाईँले जुन कुरा टेकिरहनु भएको छ, संविधानको धाराको व्याख्या धेरै पटक भइसकेको छ, त्यसमा चाहिँ हामीले यहाँ पटक पटक बहस गरेका छौँ। तर आन्दोलनको बलले राष्ट्रपति संविधानको पालक हुनेछ, संविधानको संरक्षक हुनेछ, तर संविधानको सम्प्रभु अधिकार चाहिँ जनतामा निहित हुनेछ, नागरिकमा निहित हुनेछ। अर्को कुरा नछुटाउनुहोस्, नागरिकहरूले र जनताले यतिखेर के चाहे भने अब यसबाट पार लागेन, अब चाहिँ नागरिकहरूले संविधानमा लेखिएन, यदि यो सरकारले जनताले म्यान्डेट दिएका प्रतिनिधिहरूले गलत काम गरे भने के गर्ने भनेर जनतालाई त्यस्तो अधिकार दिइएन। तर जनतालाई संविधानले के अधिकार दियो भने सम्प्रभुताको अधिकार नागरिकमा निहित हुनेछ भन्यो। अब त्यो नागरिकले के गरे, आन्दोलन गरे र आन्दोलन गरेर अब नागरिक सरकार गठनको माग गरे र नागरिक सरकार गठनबाट चाहिँ नागरिकको तर्फबाट प्रधानमन्त्री बनाए भन्दाखेरि संविधानको कुरा त फरक कुरा भयो। तर नागरिकको सम्प्रभुता नागरिकमा निहित हुनेछ भनेको त नागरिक पनि त संविधानको रक्षक रहेछ नि त, नागरिकले चाह्यो भने त नागरिक सरकार पनि त गठन गर्न मिल्ने रहेछ नि त। यो व्याख्या गर्न मिल्दैन र पौडेलजी?
होइन, यो व्याख्या गर्न मिल्दैन। यहाँले भनेको एउटा व्यवहारिक पक्ष, एउटा दूर दराजमा रहेका एउटा नेपालीले एउटा सम्म एउटा चित्त बुझ्न सक्ला, तर त्यसो होइन।
हो।
संविधानको स्ट्रिक्ट, संविधानको एउटा समुच्चय व्याख्या गरिनुपर्दछ। संविधानलाई एउटा मूल शिरमा राखेर काम गर्नुपर्छ। संविधान त्यही भएर त संविधानलाई मूल कानुन भनिएको नि खेमजी। अब यहाँ त के भयो भन्दाखेरि राष्ट्रपति मैले अघि राख्दैछु, म राख्दैछु अब होइन, त्यो यहाँले भने जस्तो त्यो
संविधान मूल कानुन हो, संविधानले जनताका प्रतिनिधिहरूले नै संविधानलाई निर्माण गरे होइन, 72 सालमा संविधान जारी भयो। अब जनताले त्यतिखेर चाहिँ उहाँहरूलाई संविधान निर्माण गर्न पठाए, तर जनताले अब के भयो भने यो संविधानको रक्षा भएन। अब संविधानको रक्षक जनता पनि हो, संविधानको के अरे सम्प्रभुताको अधिकार नागरिकलाई हुनेछ छ कि छैन? संविधानमा लेखिएको छ कि छैन पौडेलजी?
म यसलाई यसरी बुझ्नुपर्छ, जनताले होइन, हजुर
लेखिएको छ नि। अनि जनताले के चाहे भने अब त नागरिक सरकारबाट सरकार गठन गर्नुपर्ने चाहे, त्यस पछाडि चाहिँ त्यो आन्दोलनको बलमा त्यो सरकार गठन भयो।
त्यसो होइन, हामीले त्यसरी बुझ्नु। हेर्नु, जनताले त जनप्रतिनिधि चयन गरिसके। म यहाँको जवाफ म दिइहालेँ।
अब जनप्रतिनिधिले राम्रो काम गरेनन् भने त्यस पछाडि के भन्ने प्रश्न आयो नि त।
अब जनताले, नेपाली जनताले जनप्रतिनिधि नियुक्त गरे, चुनिसके।
होइन नि, नेपाली जनताले जनप्रतिनिधि चयन गरिसके अनि हाउसमा पठाइसकेका छन्। अब त्यो जनप्रतिनिधिले जनताको चाहना अनुसार काम गर्ने हो। यहाँ त संसदलाई बलात् रूपमा एउटा जुन विघटन गरियो त्यो नै मिल्दैन। मैले अघि भने सरकारको फर्मेसन अनि तपाईँको संसदको विघटन भनेको त संविधानको धारा 76 मा टेकेर गरिनुपर्दछ।
राष्ट्रपतिले नै प्रधानमन्त्री नियुक्त गरिसके, राष्ट्रपतिले नै प्रधानमन्त्री नियुक्त गरे अनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्यो भन्दा त कमजोरी त राष्ट्रपतिको आउला नि त तपाईँको भनाइअनुसार त सुरुमा।
संविधानको धारा मिल्दैन, त्यो पनि गलत छ। पहिला कुरा त जुन अहिले जुन एउटा संसद विघटन गरे राष्ट्रपतिले, त्यो संविधान असंवैधानिक छ, संविधानको मूल्य मान्यता भन्दा बाहिर गएर गरिएको छ पहिलो कुरा। दोस्रो कुरो सरकारको फर्मेसनमा त्यो पनि असंवैधानिक छ भनेर मैले कुरो राख्दैछु। त्यो कुरा के हो भने यहाँको म जवाब म दिइहालेँ। अब यहाँले भन्नुभएको कुरा के हो भने जनताले, फेरि म भन्न चाहन्छु, जनताले जनप्रतिनिधि चयन गरिसके, अब जनप्रतिनिधि मार्फत एउटा के त भने समग्र के त भने संविधानको व्याख्या गरिने हो। अनि संविधान अनुसार चल्नु पर्नेमा एउटा के त भने आफू खुसी गर्न पाइएन यहाँ त। त्यसले गर्दाखेरि एउटा कुरो के हुन्छ भने संविधानको पालनकर्ता मात्रै राष्ट्रपति हो, संविधानको एउटा प्रवर्तक राष्ट्रपति हो, संविधानको गार्जियन हो।
अनि संविधानको सम्प्रभुताको अधिकार नागरिकमा निहित हुनेछ, जनतामा निहित हुनेछ भने के हो त्यो बताइदिनुहोस् न जनतालाई।
संविधानको गार्जियन भनिरहँदा त्यो भने के हो भन्दाखेरि मैले अघि राखिसकेँ नि, जनताले त जनप्रतिनिधि चुनिसके, जनताले जनप्रतिनिधि चयन गरिसके।
अनि जनताले चुनेका जनप्रतिनिधिले राम्रो काम गर्न सकेनन्, संविधान संशोधन गर्न सकेनन्, स्थिरता कायम गर्न सकेनन् भनिसके पछाडि के हुन्छ?
अब यहाँ त यस्तो प्रक्रिया छ नि, यदि मान्नु जनप्रतिनिधिले राम्रो काम गर्न सकेन भने उनलाई किक आउट गर्न सकिन्छ, संसदबाटै किक आउट गर्न सकिन्छ नि, संसदबाटै किक आउट गर्न सकिन्छ संविधानको मूल्य मान्यताभित्र रहेर। तर त्यसरी राष्ट्रपति बलात्कारमा प्रस्तुत हुन मिल्दैन नि। मैले भने त्यही भएर त राष्ट्रपति कार्यकारी राष्ट्रपति होइन नि। जस्तै मान्नुहोस् अमेरिकाको राष्ट्रपति जस्तो हाम्रो राष्ट्रपति होइन।
हिजो अन्तरिम सरकारको प्रधानमन्त्री खिलराज रेग्मीलाई बनाएको होइन त नेपालमा? पौडेलजी, खिलराज रेग्मी अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभयो, उहाँले निर्वाचन बनाउने गर्ने म्यान्डेट लिनुभयो होइन त्यो बेला पनि।
खिल्लास पनि असंवैधानिक थिए, त्यो बेलामा सर्वोच्चमा रिट परेको थियो, सर्वोच्चले त्यसको व्याख्या गरेको छ
अनि त्यो खिलराजले निर्वाचन गराएर जनप्रतिनिधि नै आइसके त अब अहिले असंवैधानिक कसरी भन्न मिल्छ?
होइन। यो हेर्नुहोस्, अब यो कुरा त अब सर्वोच्चमा रिट पर्छ, भोलि रिट परेको अवस्थामा सर्वोच्चले व्याख्या गर्ला, अब सर्वोच्चको एउटा व्याख्या गर्ने पाटो
हो, तपाईँले खिलराज रेग्मीको असंवैधानिक भन्नुभयो, उहाँले निर्वाचन गराएर जनप्रतिनिधि दिएर होइन फर्मेसनमा पुर्याएर संविधान जारी भएर गइसक्यो। अब खिलराज रेग्मीको कसरी असंवैधानिक भन्ने प्रश्न आउला नि अब।
हेर्नुहोस्, अब त्यो कुरा त भोलि व्याख्याको कुरा आयो, पेचिलो व्याख्या छ। तर अहिले मैले एउटा तपाईँको छोटो कार्यक्रममा मैले सबै कुरा सम्बोधन गर्न असमर्थ होला, तर पनि अहिलेको जुन एउटा राष्ट्रपतिको जुन एउटा कार्य छ, कार्यशैली छ, त्यो कार्यशैली प्राइमा फेसी नै गलत छ, असंवैधानिक छ भन्न म चाहन्छु। अब यसो भनिरहँदा हेर्नुहोस्, अब यो पाटो छुट्टै कुरा भयो, भोलि न्यायालयले व्याख्या गर्ला, न्यायालयको पाटोमा रह्यो। अब तपाईँको छोटो कार्यक्रममा मैले सबै कुरा सम्बोधन गर्न किन असम्भव होला?
न्यायालयमा उजुरी पर्ला, मुद्दा पर्ला, न्यायालयले व्याख्या गर्ला, त्यसको के डिसिजन आउला, त्यो अर्को पाटो भयो। तर यहाँले भन्नुभयो खिलराजको असंवैधानिक भन्दै गर्दा खिलराजले नै निर्वाचन गराएर आएका जनप्रतिनिधिहरू होइन त्यतिखेर चाहिँ केही पनि भएन। अब आज आएर चाहिँ मैले अघि तपाईँलाई मैले खोजेको प्रश्नको उत्तर के थियो भने सम्प्रभुता नागरिकमा निहित हुनेछ, जनतामा निहित हुनेछ भनेको जनताले चाहिँ अब यो संविधान अलिकति यसले काम गर्न सकेन, यसको फर्मेसनमा केही चेन्ज गर्नुपर्छ भनेर राजनैतिक के अरे यो आन्दोलनको बलबाट चाहिँ नयाँ फर्मेसन गर्न खोजे भने त्यसलाई चाहिँ कसरी नराम्रो भन्ने होइन, नागरिक सरकार गठनलाई कसरी नराम्रो भन्ने भन्न खोजे मात्रै हो होइन पौडेलजी?
एउटा कुरा के हुन्छ भन्दाखेरि नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित रहनेछ भनेर जुन संविधानमा लेखिया छ, लिपिबद्ध छ, त्यसको अर्थ के हो भन्दाखेरि जनतालाई अधिकार सम्पन्न बनाउने हो, अधिकारलाई सम्पन्न बनाउने हो, तर संविधानको सीमारेखाभित्र रहेर अधिकभन्दा अधिक चाहिँ सेवा दिने, सुविधाहरू दिने, जनतालाई एउटा के त भने सुविधा सम्पन्न बनाउने र जनतालाई नै मालिक मान्ने गरी व्यवस्था गरिएको हो।
हो हो।
तर यसो भनिरहँदा जनताले नै चयन गरेर पठाएका जनप्रतिनिधि मार्फत काम गरिनुपर्छ, त्यो कुरा त संविधानको शब्द शब्दमा लेखिएको छ। त्यसले गर्दाखेरि कुरा के हो भने अस्तिका कदम जुन आजको शपथ हुँदैछ, राष्ट्रपतिले जुन संसद विघटन गर्नुभयो त्यो पनि असंवैधानिक छ। अनि गैर सांसदलाई जुन एउटा के त भने गैर सांसदलाई के त भन्दाखेरि प्रधानमन्त्री नियुक्त गर्नुभयो त्यो पनि असंवैधानिक छ। यी सबै असंवैधानिक छन्। यो कुरा अब भोलि न्याय मैले अघि पनि राखिसकेँ, भोलि एउटा कोर्टले बोल्ला यो कुरा, मैले बोली नहालौँ, तर पनि म एउटा संविधान कानुनको विद्यार्थी भएको नाताले म यो कुरा भन्न चाहन्छु। अब यो पहिलो पाटो हो। अब यहाँ चाहिँ प्रधानमन्त्रीमा निर्वाचित भइसकेपछि उहाँलाई नवनियुक्त प्रधानमन्त्रीलाई थुप्रै चुनौती छ। हेर्नुहोस्, पहिलो कुरा राजनीतिक दलबाटै चुनौती छ। राजनीतिक दलले पुनः त स्वीकार गर्ने अवस्था छैन, त्यसलाई मान्नेवाला पनि छैनन्। हेर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा एन्टी करप्सनमा उहाँले बोल्दै आउनु भएको छ, तर त्यसको काम कसरी थालनी गर्नुहुन्छ त्यसमा भर पर्छ।
अनि एउटा कुरा कि अहिलेका नेपालका राजनीतिक दलले प्रधानमन्त्री नियुक्तिलाई समर्थन गरे, तपाईँलाई राम्रैसँग थाहा छ, राजनीतिक दलले विज्ञप्ति निकालेर Sushila Karki is best okay भने, अनि प्रतिनिधि सभा विघटनलाई चाहिँ असहमति जनाए भन्दा दही चिउरे कुरा भएन राजनीतिक दलको पनि।
अब यो हेर्नुहोस्, अब यो राजनीतिक दलले बोलेको कुरा हो, तर म त के भन्छु भन्दाखेरि यो सबै काम कार्यहरू असंवैधानिक छ भन्छु है मैले। यो त दैचिउरे हेर्नुहोस्, नेपालमा हेर्नुहोस् एउटा कुरा नेपालमा राजनीतिक दलले हो यो कुरामा हेर्नु, यो कुरामा म कतिसम्म सहमत हुन्छु भने नेपालमा राजनीतिक दलले सही अडान लिनै सकेनन्, एउटा सही नेतृत्वमा काम गर्न पनि सकेनन्।
तर राजनीतिक दलले अनि सुशीला कार्कीलाई प्रधानमन्त्री मान्ने अनि प्रतिनिधि सभा विघटनलाई असहमति जनाउने यो कस्तो खालको कुरा हो भन्न खोजेँ मैले। कहाँ टेकेर गरे राजनीतिक दलले यो निर्णय? हो, अब यदि त्यो हो भने गैर सांसद प्रधानमन्त्री बन्न सक्दैन, संविधानले त्यो भनेको छ, लेखेकै छ, त्यो कुरा क्लियरै छ भने एउटा सांसदले म प्रधानमन्त्री बन्छु भन्ने आँट किन गरेन त पौडेलजी?
एउटा हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने अर्को एउटा कसैले म प्रधानमन्त्री बन्नु आँट गरेन भन्नु छुट्टै कुरा हो, त्यो कुरा छुट्टै हो, त्यो कुरा छुट्टै कुरा हो।
किन गरेन? म प्रधानमन्त्री बन्छु, म चलाउँछु देश भन्ने आँट गर्नु पर्दैन सांसदले?
तर गैर सांसदलाई प्रधानमन्त्री बन्न सक्ने गरी हाम्रो संविधानले बोलेकै छैन, लेखेकै छैन।
त्यही भएर सांसद आएन नि त, के अरे म प्रधानमन्त्री बन्छु भनेर सांसदै अगाडि आएन, अनि कसलाई बनाउने, देशलाई भड्कालोमा पार्ने त्यसो भए?
एउटा कुरा, पहिलो कुरा हो। यसो भन्दैमा संविधानलाई मिच्न त मिल्दैन नि।
ओके, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल। हामी नेपालको कानुन र संविधानको विषयमा बहस चर्चा गर्दैछौँ।